भित्रैदेखि टुटिसकेको र हारिसकेको मान्छे मन्दिर पुगेपछि केही माग्दैन। यसको मतलब उसलाई केही नचाहिएर वा सबै कुरा पुगेर होइन कि उसले सबै थोक भगवानमाथि छोडिसकेको हुन्छ र विश्वास राख्छ जे हुन्छ राम्रैको लागि हुन्छ।
So hi everyone, it's December 29 अनि 2025 को लास्ट मन्डे पनि हो आज। सो म चाहिँ छु पशुपतिनाथ टेम्पलमा। यो सालमा कति धेरै कुराहरू भयो, कति धेरै लेसनहरू सिक्यो। फर्केर हेर्दाखेरि चाहिँ यो इयर एकदमै टफ थियो, एकदमै रफ थियो। सो 2025मा जतिसुकै कुराहरू भयो होइन, जतिसुकै राम्रो नराम्रो पक्षहरू भयो, त्यसलाई एउटा लेसन बनाएर नराम्रो नराम्रो कुराहरूलाई चाहिँ, नकारात्मक कुराहरूलाई चाहिँ यहीँ सेलाउन चाहन्छु होइन। पशुपति आर्यघाटमा सेलाएर होइन मस्त सबै रिस्टार्ट गर्न चाहन्छु। त्यही हो, त्यही भएर पनि म आएको छु आज पशुपतिनाथ सन्ध्या आरती। 6 बज्न लागिसकेको छ अनि आरती चाहिँ अहिले कहिले कति बजे सुरु हुन्छ भनेर मलाई थाहा छैन। म 2-3 महिनै भयो नआएको आरतीमा। सो अब गइदिउँ, सायद 6:15मा स्टार्ट हुन्छ होला जस्तो लाग्छ। मेरो 2025लाई फर्केर हेर्दाखेरि चाहिँ यति धेरै रफ थियो कि यो इयर होइन, म इफ कसैले लाइक तिम्रो यो इयर कस्तो भयो भनेर एउटा डायरी दियो भने म प्रत्येक दिन लेख्न सक्छु कि लाइक यो दिन कस्तो भयो, डे 1 कस्तो भयो, डे 2 कस्तो भयो, फुल्ली 365 डेजसम्म लेख्न सक्छु होइन। अनि त्यो सबै नकारात्मक कुराहरूलाई चाहिँ यहाँ सेलाउन चाहन्छु। मान्छे होस्, नकारात्मक विषयहरू होस् होइन, सबै यहाँ सेलाउन चाहन्छु। 2026 will be my year. जय जय।
पशुपतिको एउटा विशेषता मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ, त्यो हो एउटा साइडमा आरती भइराखेको हुन्छ र अर्को साइडमा शव जलिराखेको हुन्छ। यहाँबाट थाहा हुन्छ कि मृत्यु शोक मात्र नभएर मुक्ति नै हो। साँझमा हुने सन्ध्या आरती कुनै एउटा रिचुअल मात्र नभएर पुनः भगवान र व्यक्तिबीच हुने एउटा संवाद हो जस्तो लाग्छ मलाई। आरतीको एउटा लिटरल मिनिङ छ अफरिङ अफ लाइट। आरती गर्दाको समयमा जुन अग्नि घुमाइन्छ र हात शिरमा लगिन्छ, जसको मतलब हुन्छ अग्नि अथवा डिभाइन लाइट मेरो आत्मा वा सोलसम्म पुगोस्। आजको सन्ध्या आरती अलिकति नौलो थियो किनकि आरतीको सुरुवातमै लाइन गयो र साउन्ड सिस्टम पुरै बन्द भयो। गए तापनि भाइबमा भने कुनै परिवर्तन थिएन, 10 on 10 नै थियो भाइब।
जटाटवीगलज्ज्वल प्रवाह पावितस्थले गलेपलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादबड्डमर्भयं चकार चण्डताण्डवं तनोतु न शिव शिवं। बाबा पशुपतिनाथ भगवानको जय हो। सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउनु होला। जय हो।
जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल पिच्ची बल्लरी विराजमान मूर्धनि दगद्धगद्धगज्ज्वलल्ललाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि निरुद्ध दुर्धरापति क्वचित् दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमाद्रव प्रलिप्त दिग्भूमुखि मधन्द सिन्धुर स्फुरत्तुत्तरीय बेदुरि मनोविनोदमद्भुतं बिभर्तु भूत भर्तरि सहस्रलोचना प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणि विधूसरङ्गि पीठभु भुजङ्ग राजमालय निबद्ध जाट जूटक श्रियं चिराय जायतां चकोर बन्धु शेखर। श्री बागमती गंगा को ललाट चत्वर ज्वल धनञ्जय स्फुलिङ्ग विपेत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखरेखय विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटाल नमस्तु न कराल।
जाँदैमा पशुपतिमा आरती रोकिन्छ त? रोकिँदैन। ठिक्क लाइन गयो होइन, ठिक्क आरती स्टार्ट हुने टाइममा लाइन गयो अनि ताण्डव सकिने सकिने टाइममा चाहिँ लाइन आयो कि कस्तो बवाल भएको थियो। सबैले बल्ती त्यो फोनको लाइट बालेर अनि जस रमाइलो भएको थियो। गुड भाइब्स, यस्तो भाइब्स पनि हुन्छ है। आजको आरती पनि कस्तो बेस्ट नै भयो भनौँ, किनभने बिचमा लाइन गयो अनि लाइन गए पनि अब आरती चाहिँ स्टप हुँदैन होइन। त्यो टाइममा चाहिँ एकदमै कस्तो गुड भाइब्स दिनेवाला थियो, सबैजना गराएर फ्ल्यास लाइट बालेर होइन, त्यो दामी भएको थियो, जे होस् दामी भाइब्स आएको थियो, यस दामी भयो। 2025को लास्ट आरती पनि यही होला सायद मेरो होइन, किनभने आइराख्न भ्याउँदैन नि त। सो अब त्यही हो, ह्याप्पी न्यु इयर एडभान्समा गाइज। 2026ले चाहिँ एकदमै बाहर लिएर आउँछ मेरो जिन्दगीमा होइन। धेरै नयाँ नयाँ कुराहरू गर्नु छ, धेरै नयाँ नयाँ कुराहरू एक्सप्लोर गर्नु छ। त्यस आशा छ राम्रो हुन्छ, बेस्ट हुन्छ। एकछिन लाइक हुन्छ नि आनन्दसँग बस्न चाहन्छु, अलिकति फिल गर्न चाहन्छु।
बस्दा पनि कस्तो आनन्द भयो क्या। जीवन के हो त आखिर? के पाउनु मात्र जीवन हो? मलाई लाग्छ गुमाउनु पनि जीवन हो। मैले 2025मा I feel like I have lost everything के। मसँग केही पनि छैन जस्तो लाग्छ होइन, म पुरै एम्टी छु जस्तो लाग्छ। सो मसँग अब घुमाउनको लागि पनि केही पनि छैन होइन, फुल्ली केयरफ्री भयो नि त। अब जे हुन्छ मेरै लागि हुन्छ, जे गर्छु मेरो आफ्नै लागि गर्छु नि त। 2026 will be my year. पशुपतिमा होइन कसले त्यो मिनरल वाटर बोतल किनेर खान्छ, प्लिज नखाऊ यार, तिमीहरू बाहिरैबाट किनेर ल्याएर खाऊ होइन, तर यहाँभित्र जुन पाउँछ नि त्यो चाहिँ नकिन के। भर्खरै मैले होइन दुई तिनजना बच्चाहरू मिलेर त्यो आराघाटनिर फालेको जुन पानी हुन्छ नि, हाफ हाफ बोतलको पानी हुन्छ नि, त्यो चाहिँ एउटा खाली बोतलमा भर्दो रहेछ अनि बेच्न हिँड्दो रहेछ होइन। भर्खरै मेरै आँखाले देखेँ। सो प्लिज यो मिनरल वाटर बोतल चाहिँ यहाँभित्र नकिन्नु होला। यस्तो चिसो बढिसक्यो है, आज पुस 14, भोलि पुस 15, अनि अब यो टाइममा पनि चिसो नभएर कहिले हुने हो होइन। चिसो एकदम बढेको छ। स्टे वार्म अनि see you in the next vlog. Tata, bye bye.